प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेकको चौथो शिखर सम्मेलन आयोजना गरेर नेपालको प्रतिष्ठा र क्षमता बढाएको बताएका छन्। भर्खरै सम्पन्न बिमस्टेक सम्मेलनबारे मङ्गलबार सदनलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले यस शिखर सम्मेलनबाट नेपालको प्रभाव, प्रतिष्ठा, विश्वसनीयता, क्षमता समेतमा वृद्धि भएको बताए। नेपालले बिमस्टेक सम्मेलन सावधानीका साथ आयोजना र सञ्चालन त्रुटिरहित गरेकोले प्रभावकारी र सफल भएको प्रधानमन्त्रीले बताए। यही भदौ 14 र 15 गते काठमाडौँमा आयोजना भएको सम्मेलन 18 बुँदे घोषणापत्र जारी गर्दै सकिएको थियो। बिमस्टेक सम्मेलन सफलता भएको भन्दै प्रधानमन्त्री ओलीले सोही अवसरमा म्यानमार र श्रीलङ्काका राष्ट्रपतिसँग द्विपक्षीय भ्रमण र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग बिमस्टेक बाहेकका दुई देशका विभिन्न पक्षका बारेमा कुराकानी भएको सदनलाई जानकारी दिए। यो सम्मेलनबाट सदस्य राष्ट्रबीच तनाव नभई सहजताका साथ भावी दिशा र गन्तव्य अघि बढ्ने साझा निष्कर्ष निकालेको उल्लेख गरे। शिखर सम्मेलनबाट जारी काठमाडौँ घोषणापत्रमा साझा निष्कर्ष थुप्रै क्षेत्रहरू ओगटेको प्रधानमन्त्रीको भनाइ थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहलाई आफै कर्मचारी राख्न दिने अवस्था नरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको मङ्गलबारको बैठकमा मन्त्री पण्डितले हाललाई स्थानीय तहलाई आफै कर्मचारी राख्न दिन सक्ने अवस्था नरहेको स्पष्ट पारे। सङ्घीय निजामती ऐन प्रक्रिया अघि बढाएको भन्दै मन्त्री पण्डितले कर्मचारी समायोजनको काम पुस मसान्तसम्म सक्ने दावी गरे। उनले प्रदेश लोकसेवा आयोग नबनेसम्म सम्बन्धित मन्त्रालयको आवश्यकता अनुसार केन्द्रले नै विज्ञापन गरी कर्मचारी पठाउने बताए। अहिले नायब सुब्बा र खरिदार तहका कर्मचारी बढी आवश्यक रहेको र लोकसेवा आयोगले सोही तहका 2000को अन्तर्वार्ता लिइरहेको तत्काल समस्या समाधान हुने दावी पनि उनले गरे। अहिले काठमाडौँमा बढी भएकालाई बाहिर पठाउने काम भइरहेको भन्दै उनले कर्मचारीमा प्रदेश र स्थानीय तहमा जान नखोज्ने प्रवृत्ति रहेको दुखेसो गरे। मन्त्री पण्डितले मालपोत, यातायात, अध्यागमन, वैदेशिक रोजगार, भन्सार लगायतका कार्यालयमा नयाँ कर्मचारी राख्ने तयारी भइरहेको जानकारी पनि दिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सहरी विकास मन्त्रालयबाट सम्पादित कार्य र भावी कार्ययोजनाबारे 15 दिनभित्र लिखित विवरण पेश गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भएको छलफलमा समितिले भूकम्पपछि नयाँ आवास बनाउने सरकारको लक्ष्य कति दिनभित्र सकाउने हो त्यसबारे समितिलाई विस्तृत जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको हो। मङ्गलबार समितिको बैठकमा बोल्दै सहरी विकास मन्त्री इस्तियाक राईले भूकम्पका कारण आवासविहीन बनेकाहरूलाई तत्काल आवासको व्यवस्था गर्ने तयारी भइरहेको बताए। उनले सुरक्षित आवासका लागि सहरी विकास ऐन सरकारले ल्याइसकेको जानकारी गराए। बैठकमा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले अबको युग विकासको युग भएकोले सहरी विकास मन्त्रालयलाई विश्वसनीय र वैज्ञानिक बनाउने योजना ल्याउन सुझाव दिए। जर्मनको पूर्वी सहर केमनिट्समा जातीय विरुद्ध आयोजित साङ्गीतिक कार्यक्रममा हजारौं मानिस सहभागी भएका छन्। करिब 65,000 सहभागी कार्यक्रममा केहीले नाजीहरूलाई निकाल भन्ने सम्मका नारा लगाएका थिए। गत महिना दुईजना संदिग्ध आप्रवासीले एकजना 35 वर्षीय जर्मन नागरिकलाई चक्कु आक्रमणबाट हत्या गरेपछि सहरमा चरम दक्षिणपन्थीहरूको प्रदर्शन र त्यसको जवाफी प्रदर्शनहरू भइरहेका छन्। यसअघि गत सोमबार एकजना अफगानिस्तानका आप्रवासीलाई जर्मन केटी साथीको हत्याको अभियोगमा 8 वर्ष जेल सजाय सुनाइएको थियो। उक्त घटनालाई चरम दक्षिणपन्थी समूहको आप्रवासी विरोधी अभियानको रूपमा प्रयोग गरेका छन्। कार्यक्रम चलिरहँदा शनिबारको प्रदर्शनमा पत्रकारमाथि आक्रमण गरेका संदिग्धलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। एसिया कप छनौट क्रिकेट प्रतियोगिताको अन्तिम खेलमा नेपाल हङकङसँग 3 विकेटले पराजित भएको छ। नेपालले दिएको 96 रनको झिनो लक्ष्य हङकङले 33औं ओभरमा 7 विकेट गुमाएर पुरा गरेको हो। हङकङका लागि अंशुमन रथले सर्वाधिक 52 रन बनाउँदै टोलीको जित पक्का गरे। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 5 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 2 मेडन राख्दै 27 रन मात्र खर्चिए। यो हारसँगै एसिया कप खेल्ने नेपालको सपना चकनाचुर भएको छ। हाल मात्रै एक दिवसीय मान्यता पाएको नेपालले छनौट प्रतियोगिता जित्दै एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने लक्ष्य लिएको थियो। तर छनौट प्रतियोगितामा खराब प्रदर्शन गरेको नेपाल सुरुवाती दुई खेलमा ओमन र युएईसँग हारेको थियो।
मलेसिया र सिङ्गापुरलाई हराएपछि अन्तिम खेलमा हङकङलाई ठूलो अन्तरले हराउने र अर्को खेलमा ओमनले युएईलाई त्यसरी नै हराउने हो भने नेपाल शीर्ष दुईमा पर्दै छनौटको फाइनलमा पुग्ने सम्भावना जीवित थियो। तर क्वालालम्पुरको युकेएम ओभलमा मङ्गलबार टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 37.5 ओभरमा सबै विकेट गुमाएर 95 रन मात्र बनाउन सक्यो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 18 रन जोड्दा बसन्त रेग्मीले अभिजित 15 रन तथा अनिल कुमार शाहले 15 रन जोडे। ज्ञानेन्द्र मल्लले 12 रन जोड्नु बाहेक अरू कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। नेपाललाई सस्तैमा समेट्ने क्रममा हङकङका इशान खानले 7.5 ओभरमा 15 रन खर्चिएर 4 विकेट लिए भने मोहम्मद अजिज खान र तनवीर फौजले समान 2-2 विकेट झारे।